नेपालको धन भने जस्तो साह्रै रमाइलो ठाउँ छ है यो चौतारा जिल्ला चाहिँ। आहा, कति मिठो हरियो अक्सिजन।
चौतारा जिल्ला होइन, सिन्धुपाल्चोक जिल्ला।
के भन्नुभयो?
सिन्धुपाल्चोक जिल्ला।
हावाले केही सुनेको त नि। ल अब भन्नु त।
सिन्धुपाल्चोक हो क्या चौतारा। चौतारा जिल्ला भन्छ।
ए चौतारा चाहिँ जिल्ला यो, ए सिन्धुपाल्चोक जिल्ला चौतारा चाहिँ हामी चाहिँ सदरमुकाम।
सिन्धुपाल्चोक जिल्ला सदरमुकाम।
ए त्यही त नि, के थाहा छैन मलाई त। यो बाटो चौतारा जिल्ला घुम्ने हो। के गरेर अनि राइडर मान्छे पनि हालिदिन्छ त। यस्तो पानीमा हामी चाहिँ जाँदैछौँ। ल साथीभाइ, हामी चाहिँ फेरि जहिले पनि खाना खाने जक्सन होटलमा चाहिँ आइपुग्यौँ है। 10 बजे झरियो है, होइन? पहिले पनि यहीँ खाएको हो। यहाँ चाहिँ साह्रै मिठो पाउँछ कि खाना, राम्रो मिठो छ।
8:45।
त्यही भएर हामी चाहिँ अब झऱ्यौँ। बाबै भोक लागिसक्यो त?
अब खाना खाने।
खाना खाने? कति खाने?
अब पेटमा जति अट्ने।
मुख हेर्नलाई के गर्नुपर्छ र? लु हामी चाहिँ खाना खाने ठाउँमा आइपुग्यौँ है। सो ल चट्ट यहाँ बस्नु त साह्रै रमाइलो छ नि त। ल कस्तो राम्रो यो खोला, दोलाघाट खोला आइपुग्यौँ है। धेरै रमाइलो छ।
ल।
ल गाइस, म चाहिँ खोला छेउमा अब यहाँ टक्क बसेर इन्द्रावती खोला हो।
इन्द्रावती भन न, इन्द्रावती यो।
अनि मलाई के थाहा, तपाईँ भन्नु न तपाईँकोतिरको अनि ए म चाहिँ आज सिम्पल कुर्ता सुरुवालमा मलाई कस्तो देखेछ है, अलि अल्गो गरेर खिच्नु है, फेरि डल्ली देखेला।
अँ यो इन्द्रावती, उतापट्टिको सुनकोशी।
आज चाहिँ म सो उता चौतारामा अब उहाँको चाहिँ भिनाजुको काम सकेर आज दिदी बहिनीलाई यसो चाहिँ अब उहाँले चाहिँ माइती चेलीबेटीलाई गएर फुकाउनुहुन्छ है। आज 13 दिनको दिन हिँडेको हामी चाहिँ, म चाहिँ यस्तो सिम्पल कुर्ता सुरुवालमा जहिले पाएकोमा हिँड्छु। आज चाहिँ सिम्पल कुर्ता सुरुवालमा चाहिँ म हिँड्नेछु। के कस्तो लाग्छ हजुरहरूले भनिदिनु होला गाइस। सो म एकचोटि चस्मा पनि लगाइ हेर्छु, चस्मा लाउँदा झन् कस्तो देख्छ होला त। कस्तो देखेछ बाबु मलाई?
ए दामी छ।
यतिकै दामी अरे।
यो काभ्रे जिल्ला हो। अब पारिपट्टि गएपछि सिन्धुपाल्चोक लाग्यो।
त्यहाँबाट त अनि यता त चौतारा जिल्ला होइन?
सिन्धुपाल्चोक नि।
ए
अब सिन्धुपाल्चोक हो पुरा, त्यो डाँडा पुरै सिन्धुपाल्चोक हो।
बुद्धि होला बुढोले चाहिँ जहिले पनि चौतारा जिल्ला सिन्धुपाल्चोक भनिराख्नु भएको छ। म चाहिँ जतिखेर पनि चौतारा चौतारा भनिरहेको छु। चौतारा है, चौतारा चाहिँ सदरमुकाम होइन, साँगाचोक जाने बाटो हो।
चौतारा साँगाचोक जाने हामी।
ए ल, यो खोलाको सिनहरू योहरू चाहिँ के कस्तो लाग्छ हेर्नु होला। रमाइलो लाग्यो, हजुरहरू घुम्नु पनि आउनु सक्नुहुन्छ। उसिनेको मकै पनि पाइन्छ है। ल यहाँ चाहिँ साथीहरू है कस्तो दामीले उसिन्नु भएको छ उहाँ बहिनीले। यहाँ माछा, अनि पहिले त कति धेरै माछा राख्नु भएको थियो, यसपालि त खोइ त नि कम रहेछ नि त। यो चाहिँ प्योर लोकल माछा है, यो दोलाघाटको, यो जनपुरे माछा चाहिँ होइन, किनकि यहाँ म प्रायः जस्तो आएर खान्छु नि त। मेरो खाने ठाउँ जक्सन चाहिँ यहीँ हो साथीभाइ, त्यही भएर यति दामी लोकल माछा है यो माछा। यस्तो माछा मार्नुलाई हामी पनि कहिलेकाहीँ खोलामा जाँदा यति रमाइलो लाग्दैन नि, यस्तो रमाइलो लाग्थ्यो कि खोला खाली पनि छैन, माछा मार्ने ठाउँ पनि छैन। यस्तो माइतीमा हुँदा चाहिँ क्या कस्तो मार्नु रहर लाग्थ्यो नि त।
हेलो नमस्ते।
हेलो सम्पूर्ण साथीभाइलाई चाहिँ नमस्ते है। आज चाहिँ हामी यहाँ चाहिँ विशेष
सिन्धुपाल्चोक जिल्लाको काभ्रे जिल्लाको दोलालघाट, दोलालघाटमा आज हामी खाना अर्ग्यानिक खाना खाँदैछौँ।
दोलाल घाटमा छौँ है। अर्ग्यानिक माछा है यो चाहिँ, फेरि यो खोलामा मारेको हो,
यो इन्द्रावतीको माछा रे, इन्द्रावतीको रे, इन्द्रावती हो कि सुनकोशी हो? अब दुईवटा नदी चाहिँ
दुईवटा नदी छ है। त्यसपछि चिकन अब यही छ है। हामी चाहिँ आज अब उहाँको चाहिँ दिदीको आफ्नो भिनाजु बित्नु भएकोले गर्दाखेरि चाहिँ उहाँले चाहिँ फुकाउनु होइन, दिदीलाई फुकाउनु चाहिँ हिँडेको, चेलीलाई फुकाउनु हिँडेको उता चौतारा होइन, चौतारा साँगाचोक भन्ने ठाउँमा चाहिँ म चाहिँ फर्स्टचोटि जाँदैछु होइन।
यता आज चेली फुकाउने हिँडेको साँगाचोक।
अब हामी चाहिँ यो खाना खाएर चाहिँ सम्पूर्ण साथीभाइहरू सबैजना सन्चै आरामै होला, हामी पनि सन्चै आरामै छौँ भन्दै
यसमा चिकन फ्राई छ, चिकन करी,
प्योर यो चाहिँ दोलाघाटको इन्द्रावतीको चाहिँ माछा है, यो एकदम अर्ग्यानिक माछा छ, लोकल अर्ग्यानिक माछा चाहिँ।
माछा।
अब यो चाहिँ म चाहिँ खान सुरु गर्छु फर्स्ट बाइट यहीबाट। ल सम्पूर्ण साथीभाइलाई खाइदिउँ है त।
ल अब म पनि खान थालेँ।
ल ल ल ल त सुरु गरौँ। हो माछा त लास्ट टेस्टी रहेछ त है।
लोकल माछा टेस्टी हुँदैन त।
खानामा चाहिँ घिउ हाले जस्तो छ।
ल हो हो नि,
मलाई त अब खानु भन्नु पनि बिर्सेछु, ठिक छ, घिउ हालेको खाना खाइयो आज। अलिकति मलाई पो।
मासु ठुलो भयो, खाऊ। मलाई यता पुग्छ।
कस्तो टेस्टी मिठो छ माछा।
खान त दामी रहेछ।
मिठो बनाउनुहुन्छ कि
घिउ हालिदिएर
त्यस्तो छैन तर। खसीको मुन्टा माछा पनि मिठो छ। यसको झोल मगाउनु दाइ, करेला अनि चिकनको रस ल्याउनु न ल, करेला अचार।
हस्, अनि खाना, करेलाको अचार, खाना सब है। हस्।
के खाएको माछाको टाउको जति यसरी फ्याँकेर अहिले पो हेर्छ।
टाउको खानु।
यस्तो टेस्टी माछा त अघि नै यहाँ हाल्नु पर्दैन, म त अहिले पो देखिरहेको छु। बाबु चिकनको के गरेछ भनेको त।
ए घिउ हालिदिएर खतम बनाएन
घिउ केमा?
भातमा। घिउ नानी मान्छेलाई मलाई भयो खाना।
स्पेसलको लागि स्पेसल।
मलाई
हजुरले त्यसपछि हजुरले माग्नु भएको यो होइन
करेला पनि भयो
अलिक राख्नु मलाई करेला
दाइ, दाइ ग्रेभी थोरै।
माछाको
हजुर,
अलिकति राख्नु थोरै पुग्यो। अब अचार राख्नु।
अचार मात्रै होइन त हजुरले? के को अचार राख्नु?
त्यो के को थियो अघि?
मेथीको होइन?
मेथीको।
ए हस्, दाल साल सब भयो होइन?
भयो। अनि ग्रेभी ल्याउनु ल।
दाँतै पुग्यो अचारले।
यो हजुरको अचार।
मेथीको अचार राख्नु।
सर अलिक थोरै राख।
अलिकति राखिदिनु न ल।
ल भयो।
मलाई भयो भयो।
तपाईँलाई यो ग्रेभी राख्ने? भयो भयो। मैले चाहिँ फेरि खाना थपेर है। तपाईँ माछा त्यस्तो फ्याँक्ने गरेर नगर्नु है। तेरिका माछाको टाउको नखाएको यस्तो लोकल माछा हेर्नु न साथीभाइ।
माछा टाउको खायो भने यो मान्छे।
कस्तो लाग्छ खाना?
दामी।
टेस्टी छ है।
माछाको माछा माछा टाउको बुढले जिउ मलाई।
यस्तो मिठो छ त। त्यही पनि टाउको निकालेर आएको छ। कति फ्यालाले पारेको हौ। हामीले खाना खाएको हजुरहरूलाई कस्तो लागिरहेको छ साथीभाइ?
माछा खाऊ न। 2, 4, 6, 8, 10, 11वटा छ।
खाइ भ्याउनु भयो?
बिस्तारै।
उहाँलाई चाहिँ घिउ हालेको खाना मन पर्ने मान्छे। खानामा घिउ राखेर चाहिँ सिटी लगाइदिएछ भने भने गर्नुभयो खानामा घिउलाई। साह्रै टेस्टी भाइ माछा त लास्ट हुन्छ।
भोलि सुनकोसीको हो कि इन्द्रावतीको माछा क्या
धेरै मिठो।
जाल हाने।
यहाँ जाल हान्छ खोलामा?
जाल हान्छ। जाल त त्यो करेन्टले मारे हो कि करेन्टको जालले पक्रिन्छ।
तपाईँ पनि जाल हान्नु खेल्नु जान्नु?
कहिले कति हाने कति हाने।
यति खोला देखेर डरले भाग्यो होला कति हान्नु। गाउँ चाहिँ कति दिन जाने होला त?
यिनीहरू अहिले तरिन्छ मलाई।
तरिहाल्छ नि, ऊ इन्डियाको खोलासम्म पुग्ला, इन्डियासम्म।
फाल्छु तिम्रो टाङ्गा छ।
फलफुल पनि लिनै छ है माथि।
माथि डाँडामा
दाजुभाइहरू।
माइला दाइ।
माइला दाइ को हो?
शङ्करको बाबु माइला दाइ।
जेठा दाइ होइन?
जेठा दाइ।
जेठा चाहिँ अब देखाएँ नि साथीभाइ।
दामी खाना।
खतरा मिठो।
पानी खाऊ क्या? पानी चाहिँ खाने खाँदैन?
पर्नु मजाले क्या त।
उता सट्ट बेहोर्नु। ल, हामीले चाहिँ खाना भ्यायौँ। होटेलको खाना दामी लाग्यो। यो माछा टाउको चाहिँ मलाई मन पर्दैन। काभ्रे जिल्लाको दोलालघाटमा आज खाना खाइयो।
तपाईँको आफ्नै ठाउँहरू पनि अहिलेसम्म खाना खाँदै थियो।
अब यो पहाडी टलेपछि सिन्धुपाल्चोक लाग्छ। अब काभ्रे सिद्धियो, अब सिद्धिएपछि अब सिन्धुपाल्चोक अब लाग्दैछ। सिन्धुपाल्चोकबाट अब हामी 10 किलोमिटर अगाडि गएपछि घर आइपुग्छ।
दिदीको घर।
दिदी घर 10 किलोमिटरमा पर्छ। ल यति भन्दै
पानी त पिउनु दिनु कम्ती न।
ल ठिक छ।
ल त सबैजना आइपुग्नु भयो अरे साथीभाइ। हामी पनि अब हामीले खाएको चाहिँ मुकबाङ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन, माया गरेर हेरिदिनु होला।
अब इन्ड गर्छौँ भिडियो। अलि धेरै लाइक सेयर गरिदिनु हजुर है, मेरो मुख हेरेर माया गरिदिनुहोस् है हजुर।
है ल ल ल ल ल बाई बाई।
ल बाई बाई। ल ल गइसक्यो दाइ, उहाँ पुगिसक्यो, माथि पुगिसक्यो।
ल अब चाहिँ हामी आइसक्नु भयो। ल ठिक छ, खाना खाएर चाहिँ अब हामी निस्केको अवस्था छ।
Okay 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 okay.
म सधैँ आउने, मेरो बुढीले चिनेको रहेछ, मलाई थाहा
यतिलाई चाहिँ अब बन्द गर्नु
ल ल ल ल हजुर ल, हस्
छैन।
आइरहेको छु है।
हस् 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 हस्।
ल धन्यवाद, मिठो खाना खुवाउनु भयो
बाटो पर्दा पस्न नबिर्सिनु होला।
एकदम एकदम।
अब है हामी लाग्यौँ है त अब।
हामी चाहिँ हेरौँ ल,
ल ल।
हस् हजुर हस्।
Bye bye.